करण दाइ, यहाँनिर के यो ठाउँमा आज दसैँको दिन चाहिँ सबैको घरमा पूजा हुन्छ हो?
यहाँनिर पूजा उतै हुन्छ,
अँ, अनि घरमा नि गरेको जस्तो सुन्दै थिएँ त बिहान मैले आवाज।
घरमै हुन्छ।
त्यही ठाउँमा हुन्छ, सबैले पूजा त्यही ठाउँमा गर्छन्। ल हामी कहाँ गएको रे भन्छ त, किन गएको भन्छ न, भन्छ न, भन्छ न, किन गएको भन्छ न।
कुमालीकोट जिनु भयो नि गएको। दशहराको पर्वको पूजा हुँदैछ अरे।
दशहराको पर्वको पूजा हुँदैछ, दशहरा पर्व हो।
दशहरा पर्व होइन कि के अरे?
अनि त्यहाँनिर चाहिँ के हुन्छ त?
तँलाई लिएर जाने र पिट्ने
मलाई पिट्ने?
के बेला त्यहाँ पिट्छन्।
म त ठुली भइसकेँ, यहाँ हेर्छ न हाइट।
एसएलसी पास भएको नि त
यहाँबाट कति टाढा छ?
2 घन्टा लाग्छ,
कति घन्टा हो?
2 घन्टा हिँड्नुपर्छ,
ए होइन रहेछ, उल्लु बनाइदिन्छ।
जङ्गलको बाटो हिँड्नुपर्छ।
आज जस मौसमले साथ दिएको छ हिँड्न।
हिँड्न नसक्ने बाटो फर्किन्छन्। अब यो जङ्गल जान्छु
पाथी भारा हो र? हो।
त्यस्तो जङ्गल हिँड्यो भने सबै रोक्नेको हुन्छ,
ए त्यो म्याट ल्याएर जाउँ न जङ्गलमा।
म्याटै छैन,
के भन्यो त्यसले?
उहाँ पसल खोलेन।
हामी चाहिँ चारजना जाँदैछौँ,
नेपाली सबै यहाँ आएका छन्,
हामी चारजना जाँदैछौँ यहाँ दर्शन गर्नलाई। त्यो मन्दिरमा चाहिँ आज सबैजनाले पूजा गर्छन् रे, दशहरा पर्व अरे। यहाँ एकदम ठुलो मनाइँदो रहेछ, हामी पनि हेरौँ भनेर हो। को को हैसिन्छ भने बाबा, पिएसु अङ्कल अनि हाम्रो करण दाइ तिनजना।
त्यही भएर सबै नेपाली भेट्दैन कोही यता राख्ने, हाम्रो उता राख्ने भएको छ साउनमा चैतमा।
सो साह्रै रमाइलो भइरहेछ, पानी परिरहेछ थप्प थप्प।
म्याम भिडियो निकालिदिनु त, म अगाडि स्टार्टै छ त्यत्तिकै राख्दा मात्रै हुने। कस्तो हरियो क्या यहाँ त, हेर न, पुरै हरियो हरियो रहेछ यहाँ त, जङ्गलै जङ्गल। यस्तो ठाउँमा घर भयो भने पो राम्रो, शुद्ध शुद्ध हावा खान्छ। यहाँ त धुवा धुलो नै हुँदैन नि, चुरोटै पाउँदैन होला यति टाढो। आउँछ जस्तो लाग्दैन मलाई। यहाँबाट खोला पनि देखिन्छ।
ओम शान्ति।
ओम शान्तिको। ओ कति राम्रो त्यो ठाउँ पनि जाने।
त्यो सेना हिँडो होइन? त्यो कीर्तना बाहेक कीर्तना हेर्ने हो, अरू आएको छ त्यो सेना। गोदावरीमा भयो त्यो अर्को आयो। हजुर, अलिक सानो आयो होला। सानो ठुलो भएको छ। सबै गयो होला। हजुर।
कति राम्रो क्या, सानो सानो घर, अनि रोड पनि फेरि सानो टिप्रिक्क परेको, फिल्महरूमा हेरे जस्तो घर पो छ यहाँ त। यहाँबाट खोला बगिरहेको रहेछ सानो।
सानो ठुलो खोला हो यो।
ओहो कस्तो राम्रो देखेको। बा हजुर ऊ त्यहाँ गइसक्यो त एकचोटि सिधा,
त्यो एकछिन पुगिहाल्छ नि।
कस्तो राम्रो देखेको। ओहो कस्तो ब्युटिफुल।
यो एउटा उखुको बिरुवा लानुपर्छ अनि मल होक्न लागि राम्रो हुन्छ।
झर्दै हो जस्तो छ।
पूजा आज राम्रै चल्दैछ। वर आयो। यस्तो रहेछ बजाउने।
म त शङ्ख जस्तो लागेको थियो, यस्तो पो रहेछ।
यति हुन्छ मान्छे। कता गइसक्यो? घर गइसक्यो?
त्यही हो बाबा, हजुरको स्टाफ, स्टाफका स्टाफ त्यही त हो।
होइन,
सोधौँ न करण दाईलाई। आज चाहिँ सकिसकेको अरे।
आज त्यही घरमा लगेर राख्ने है।
उयो मन्दिरमा लगेर राख्ने हो।
उता इन्द्र घरमा।
ए भोलि पनि हुन्छ? भोलि चाहिँ कहाँ गर्ने हो?
तल तल मन्दिर छ।
भोलि गएर जानु होला। भोलि गएर पनि जानु होला। यही हो यिनको घर।
उता छेउमा छ।
त्यो मान्छे भिड रहेछ नि, के त्यसो जानु होला। हजुर नमस्ते। ए ल ल, कुन धर्म हो क्या? कुन धर्म हो क्या?
हजुर।
ल
भिडियो
त्यस्तो भिडियो नहेर। अब त्यहाँ आज कामै केही छैन। अब उता
सकिहाल्यो। तल हुन्छ।
त्यो सरलाई चाहिँ
मैले त मास्क पनि ल्याएँ हुन्छ कि बिर्सेँ।
के गाउँघरमा कोरोना लाग्दैन के?
यहाँ एकजना पुरिसकेको छ, त्यस्तो कुरा गर्दा हुन्छ।
अब हामी भोलि ऊ त्यही घर हो, पक्का घर,
त्यो निलो
पहेँलो घर हो। मान्छेहरू कति धेरै। भोलि चाहिँ कहाँनिर आउनु परेन?
ए हजुर।
बाबा चाँडो चाँडो खाना पकाउनु ल भोलि, चाँडो चाँडो खाना।
अझै पकाएर राखिदिन्छु।
बिहान उठ्यो साह्रै
करण दाइले आजै पकाइदिने। ओहो, यो ढुङ्गा त त्यो के भन्छ, काठमाडौँमा ठ्याक्कै यस्तो यो ढुङ्गा फोटो खिच्न बनाएको ढुङ्गा यहाँ त असली रहेछ। भ्यागुता जस्तो ढुङ्गा।
हजुर ठिक छ ल। बालाई सन्चो छ?